ए आए म त घरको काम भ्याएर, घरको काम भ्याएर, को जाउँछु म अमला ल्याएर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। Thank you.
हे ओल्लो घरबाट पल्लो घर सर्नी, पल्लो घर सर्नी, अमला खाँदा तिमीलाई हो गाह्रो पर्ने, फुलमा भमरा। छोरो मान्छेलाई के को फरक? त्यसमा हामीले के को टेक्का? 82 वर्षको बाजेलाई त गाह्रो थिएन।
ए दुबईमा लान्छौ त, त्यसो भए तिमीले के खान्छौ त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे सबैतिर हेरे कोही मन पर्या छैन कोही, त्यो त नभन्नु, भित्रभित्र बुझ्यो होला, गीतले बुझाउँछ। सुन्तला खान्छु भन न, भन रे। हे जति हाने नि मेरो बङ्ग्रा झर्दैन। ए अगाडि भन्नु त झरिरहेछ, त्यही भएर बङ्ग्रा भने हो होइन। हे जति हाने नि मेरो बङ्ग्रा झर्दैन, मेरो बाङ्ग्रा झर्दैन, भर्खरकै छु म केही खान पर्दैन फुलमा। अहिले काजु बदाम अमलाको जरुरत छैन, केही खान पर्दैन फुलमा भमरा। भोकटे खाने भन। अच्छा।
ए यसै माया यो मनमा लेखिन, यो मनमा लेखिन, हेर्दाखेरि पावर नै देखिन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे त्यसो भन्दा यो दिमाग सन्किन्छ, यो दिमाग सन्किन्छ, भेट अप्सरा भेटेपछि तन्किन्छ ओ फुलमा भमरा।
के भन्छ?
पानी पनि भन्दैन।
के भने?
हजुर,
के भने? ए मन लागेन किन तिमी सलङ्किन, रबर हो र तिम्रो ज्यान तन्किन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
अब त्यो सबै मुखले भन्नुपर्ने हो र। हे तिमीलाई देख्दा मनमा नै सन्किन्छ, मनमा नै सन्किन्छ, लबर जस्तै सरर तन्किन्छ, फुलमा भमरा आउँदै गर माया माया नमर। रबर जस्तै हुन्छ त। हे बग्या खोला उकाली बग्दैन, उकाली बग्दैन, छोडिदेऊ अप्सरा मसँग सक्दैन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। थो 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 थो।
ए गुलेली त मैले नि चलाए, मैले नि चलाए, तिमी जस्तो धेरैलाई तलाए, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे जाने भए जाउँ मैले कम्बर कसाउला, मैले कम्बर कसाउला, उमेरै पुग्या रहन्छ 20 लाखमा फसाउला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
ए आफ्नो बाटो आफू लाग्ने हो, आफू लाग्ने हो, 20 लाख होइन 50 लाख माग्ने हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे त्यसो भए यस्ता त धेरै नै पाइन्छ, धेरै नै पाइन्छ। 50 लाख तिरेर भैँसीमा किन दुध खाइन्छ फुलमा आउँदै गर अप्सरा माया नमार। 50 लाख तिरेर पनि
ए अप्सरा यो त बोका हो नि, कति केटीलाई फसायो रे हो।
उसैको बुढी परे कि के थाहा।
अर्काको बुढी मात्रै हेर्नु।
अहिलेसम्म लाइफमा बोल्ने भन्दा बाहिर हिँड्ने छैन। बाहिर हिँड्यो भने फस्न सकिन्छ, आफ्नो बुढी बचाएर राखेका ठाउँ। म त त्यही भन्छु, जबरजस्ती गर्ने गइन्न।
अनि तपाईँको बुढी अरूको केटाले फसायो भने नि,
फसाउँछ नि, आँट छ भने फसाउँछ, के मान्ने अब। तानेर जबरजस्ती लाने कुरो भएन। अब फकाउँदा मान्छ भने फकिन्छ भने लैजाऊ केटा हो मेरो बुढी।
बुढी होलसेलमा है गाइज।
बुढी आफ्नो नभएपछि होलसेलमा त हुन्छ नि। अब छिमेकीको बुढीलाई मेरो बुढी भन्दै कति बसिन्छ र, भाइ लैजाऊ।
बुढी पहिला गइसक्यो अरे, अनि बेहोरा त बोका पन्थीको रहेछ, गइहाल्छ नि।
त्यो बोकापन्थी बढी भएर हो। 50 लाख वाली चाहिन्छ 30 दिराममै काली। ए 50 लाख वाली चाहिन्न 30 दिरामवालामै काली पाइन्छ अरे है। खोला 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 जस्तो भक्ति उसकै शक्ति होइन र हो नि। जसले पटाउन सक्छ पटाउ केटा, म त त्यही भन्छु होइन।
गाउने मुखबाट हो थोरै न अनुहारबाट गाउने हो र।
अनि अहिलेसम्म भर्खर नाना
ए दाजु गीत गाउनलाई चाहिँ के सक्नुपर्छ हौ? मैले त गीत गाएर भनेको के बुझ्नु भयो दाइ तपाईँले?
ताते गरेर जामा लाउन थाले जस्तो देखिन्छ, त्यही भएर मलाई गीत नआएको।
के लाएर बस्नुपर्ने त अब?
रुन्छ है यो नानीहरू त।
यो दाइ त जे नि बोल्ने यार, थेत तपाईँ त जे नि बोल्नु हुँदो रहेछ है।
होइन, यथार्थ बोल्ने हो। सानो सानो मान्छे रुको गाउँमा रुन्छ क्या, मम्मी आमा,
किन सानो सानो मान्छेसँग धेरै सङ्गत गर्नुभयो क्या हो?
मतलब बच्चाहरू त झगडा गर्दै रुन्छ नि त।
अनि थोरै न म बच्चा हो र भने तेरो हाँस्नु न हौ।
खुलेर हाँस्ने आँट छैन अहिलेसम्म। किन भन्नु, बुढीले छोडेर गयो, त्यही भएर हाँस्न सकिया छैन।
होइन कहाँ भयो के भयो?
जुन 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 दिन तिमी जस्तै पाउँछ नि, म हाँसेको हाँसेकै गर्छु त्यो दिन। अहिलेसम्म हाँस्न जान्ने छैन
तर सुन्नु न एउटा कुरा,
भन्नु न।
दाँत नभए नि तपाईँ मान्छे चाहिँ ह्यान्डसम हुनुहुन्छ।
यसलाई फिल्टर लगाएर बसेको छु म त।
टक्क गोरे गोरे क्या त्यतापट्टि ढल्काएको टक्क बडी सडी भएको वा राम्रो हो नि।
होइन, फिल्टर लगाएर बसेको छु, मक्खन नपर्दा हुन्छ। हाँडी घोप्टे भन्दा कम छैन म।
होइन
तपाईँले मात्रै होइन, यहाँ 747 जनाले हेरिरहनु भएको छ। यथार्थमा यो नेचुरलमा भेट्यो भने हो कि होइन कि कन्फ्युज हुन्छ क्या, बिग फ्यान भन्दै आउँछन्, दाँत देखाउनु त भाइ भन्छन्, त्यसपछि चिन्ने हो, नत्र म फिल्टरै लगाएर बस्छु।
उठ्नु न हेरौँ, उठ्नु त,
हजुर,
उठ्दिनु न, उभिनु न एकचोटि।
तपाईँले हेर्न खोजेँ कि ए I mean भन्न खोजेँ कि
तपाईँको हाइट हौ, हाइट कत्रो हुनुहुँदो रहेछ भनेर
हाइट त धेरै छ।
उठ्नु न त नि।
तपाईँ उठ्नु त, तपाईँ कति रहेछ हाइट? तपाईँ भन्नै पर्दैन, 4 फिट जति होला।
म त 6 छु, 6।
6 इन्ची,
होइन हौ,
6 फिट,
फिल्म बढी होला धेरै केटी। 6 फिट 6 होइन, 5 फिट 5 इन्च हो।
6 इन्ची त मेरो पनि छ हाइट। आम्स क्या 6 इन्चीको।
2 फिटे छ यो मान्छे। उठ्नु न हौ दाइ, उठ्नु न एकचोटि हेरौँ।
दाइ भनेपछि जाँगरै चल्दैन। सुत नानी सुत, सुत्ने बेला के उठ्नु,
आया म त ढले ढले। किन हो र उठ्नु न?
3.4 हो भन्नुभएको छ। हजुर,
चुम्बक टाँस्दै क्या तपाईँको चाकमा?
तपाईँ उठ्नु त।
म त उठ्दिनँ।
अनि हामी चाहिँ किन उठ्ने? सुतेको मान्छेले किन उठाउनु?
त्यसलाई गाह्रो हुन्छ पनि। मतलब बसिरहेको मान्छेलाई उठाएपछि कहाँ बस्ने के हो,
तपाईँले 6 इन्च के के भन्नुभएको यहाँ नराम्रो कमेन्ट आयो मेरोमा।
त्यति त हुनु पर्यो नि ज्यान त। 6 इन्चै नभए त त्यो ज्यानै होइन नि।
सानो रहेछ मान्छे त। तपाईँ सानो हुनुहुन्छ अरे त हो?
खै अँगालो हालेर हिँडेको मान्छेलाई थाहा छ, सबै यहीँबाट भन्ने कुरो भएन।
यो दाइ त हेर्दैमा कस्तो अलि बोका बोका देखिनु हुँदो रहेछ नि।
तिमीलाई आज नयाँ भर्खर आएर थाहा त्यस्तो भएको लाग्यो हो, तर म त्यस्तो चाहिँ होइन। तिम्रो सोचाइमा त्यही, तिमीले जुन त्यही सोचेको छ कि त्यो होइन नि मैले बोलेको त कहाँ। मैले त हाइटको कुरा गरेको छ, हातको कुरा गरेको छ, यस्तो नाप्यो भने यहाँ 6 इन्ची 7 इन्ची हुन्छ।
तपाईँले त फोहोर कुरा बोल्नु भएको रहेछ, यो दाइ त कस्तो नक्कले हुँदो रहेछ।
यो नानीले फोहोर ल
मेरो रे तपाईँले दीपक श्रेष्ठलाई चिन्नुहुन्छ? पागल बनाउँछ यो दाइ।
हजुर,
तपाईँले त मान्छे पागल बनाउनु हुँदो रहेछ त। जे नि भन्नु
यो नानी त लट्टिसक्यो त हौ, बोलेको मात्रै हो मैले त।
तिमीहरू त्यस्तै बोल्छ।
गर्मी पनि हुन थाल्यो।
दाइको वयस छरपस्ते भएछ नि।
तिमीलाई के के कन्फ्युज जस्तो भएको छ?
सोधिरहेको छु म तपाईँ।
आँखा हेरे पनि तिरिमिरी तिरिमिरी देखेछ।
होइन, तपाईँको बेहोरा हेरिरहेको छु मैले।
अहिले आँखा हेर्दा पनि तिरिमिरी तिरिमिरी देख्यो भने ढल्छ क्या, जता यता यता सुता भन्यो भने त्यतै त्यो हुन्छ क्या। होइन यतै सुता भन्यो भने त्यो आँखा देखिँदैन कि त्यो बेला लरथरिन्छ, जता सुतायो त्यतै सुतिन्छ नि। खोइ नानीलाई गर्मी भएको कि पानी पनि खाइरह, आँखा नदेखा, I'm confuse. त्यस्तो हुन्छ नानी, यो उमेरमा त्यस्तो हुन्छ।
यो दाइको कुरा सुनेर म त पागल भएँ।
पहिला पहिला हामी पनि सानोमा त्यस्तै हुन्थ्यो, मुसाको दुलो त देख्नुहुन्थेन हामीले,
किन छिरिहाल्नुहुन्थ्यो र मुसा दुलोभित्र?
होइन मुसा लखेट्न जान्थ्यो। तिमी त्यस्तै उल्टो उल्टो थिङ्किङ ल्याउँदो रहेछ क्या। मुसाको दुलो देख्ने बित्तिकै छिरिहाल्ने हो र? मुसाको दुलो देखेपछि मुसा पक्रिन जान्थ्यो नि हौ,
तपाईँको घर झापा हो दाइ?
होइन?
लास्टै धेरै बोल्नु हुँदो रहेछ। झापा हो कि कहाँ हो? म त पागल भएँ।
अघि त के के नै गर्छु भनेर आएको थियो त हौ।
के चाहिँ गर्छु भनेर आएको थिएन मैले। लु अचम्मको।
खासमा कुरा बटारेको त तिमीले हो नि, मैले त होइन।
मैले कसरी बटारेँ? कहाँबाट बटारेँ? तपाईँ हो डबल मिनिङ लाउने कुरा।
होइन तिमीले गीतबाट यस्तरी सुरुमा राम्रै गाउँदै थिएँ मैले त, लड्डुतिर पुर्याएँ, लड्डुदेखि
मैले भन्न खोजेको एउटा घरमा स्वास्नी एउटा घरमा केटी कहाँ पाइन्छ भनेर चाहिँ भन्न खोजेको।
तिमीले दुईवटा हातमा लड्डु भनेको थियो, हामी त्यसै लड्डुको व्यापारी मान्छेहरूलाई लड्डुको कुरा गरेर हुन्छ लाटी। ल सुत नानी तिमी,
किन सुत्ने हो र? मलाई निन्द्रै लागेन।
अब त लाग्दैन, अब त लाग्दै लाग्दैन झन्। हजुर
तपाईँको घर स्याङ्जा हो?
होइन हौ,
कहाँ हो त?
उदयपुर हो,
उदयपुर हो रे, गाईघाट।
कटारी।
गाइस फलो गर्नु कटारी रे।
हजुर
जस्ट इन्जोय इन टिकटक हो र?
तिम्रो कहाँ हो र?
मेरो चितवन हो,
तिम्रो घरै रहेनछ खासमा, सुकुम्बासी हो?
सुकुम्बासी हो। अब म
घरि धादिङ भनेछ, घरि चितवन भनेछ, घरि खड्कालाई राई पनि भनेछ, घरि तामाङ भनेछ।
किन सोध्नुहुन्छ त?
खासमा
अनि घर मेरो थाहा छ त नि, किन सोध्नुहुन्छ त नि? अघि भर्खरै धादिङ भनेको त धादिङ भन्ने थाहा भयो भए किन सोध्नुहुन्छ त नि?
तिमी चोक्टा चोक्टाबाट बने हो।
थोपा थोपाबाट बने।
बाट बन्यो हो त? मेरो मम्मी ड्याडीलाई सोध्नु जानु न।
हजुर,
मेरो मम्मी ड्याडीलाई सोध्नु जानु क्या, केबाट बनाएको हो, केबाट बनेको हो?
मम्मी ड्याडीले पो बनाएको तपाईँलाई? हजुर,
तपाईँले बनाउनु भएको त?
होइन, जिन्दगी त आफैले बनाएको होइन र?
मम्मी आमा बाउले ननिकाली तपाईँ बन्नु भएर?
होइन, मम्मी बाबाले त जन्माउनु भएको नि त, बनाएको होइन नि।
अनि त्यही त हो नि।
के छ हालखबर दाइ? एकदम ठिक छ। अर्काको बुढी हो यस्तै भन्छ। तपाईँको बिहा भइसक्यो हो?
तपाईँ हो र बुढो?
कस्तो अप्ठ्यारो फले फर्सी जस्तो हो तपाईँ छ्या।
अनि तपाईँ हो र बुढो सोधेको मैले।
यो नानी बौलिसक्यो केटा हो, म सक्दिनँ अब, मैले जान्छु है। मैले गर्ने भनेको यस्तै हो, अलिअलि बौला बनाउने छोडिदिने हो। अब यहाँ दुबईबाट रोमानिया जाने कुरा भएन, साइप्रस जाने कुरा भएन। साझै मगर ब्रदर अनि मेरो प्यारो दाईहरू अनि चक्र घरती मगर लाफा इलापट्टि रानी ट्याप ट्याप जाने सबैजना मेरो प्यारो दाईहरू ट्याप ट्याप गर्नु होला।
बुढा हुन मन लागेको
तपाईँको नेट नचले जस्तो छ, अड्क्या अड्क्या छ,
अड्किरहन्छ बेला बेला।
कार्तिक लागेको छ र?
कार्तिकमा मात्रै अड्किन्छ र?
हेर्दा भर्खरको सानो बच्चा जस्तो लाग्छ, कति छिपेको कुरा गरे हो।
मैले के छिपेको कुरा
Thank you so much दाई। घुम्ते घुम्ते advance brother, thank you so much. सबैजना प्यारो दाईहरू thank you so much. यो लास्ट गेम हो है। तपाईँ कति भयो जान्नुभएको?
म त भइसक्यो 3 वर्ष।
तपाईँ खासमा कुन ठाउँमा हो भन्ने न, अब त कन्फ्युज भयो म त।
म दुबई हो के?
हावाको कुरा दुबई हुन्छ।
हो, भोलि भेट्न आउनु है। कहाँ अरे?
मैले त्यस्तो भेटेर हिँड्दैन नि कसैलाई।
अस्ति एउटासँग भेटेको फोटो पठाइदिउँ म।
त्यो बाटोमा हिँड्दा बेलामा फोटो खिच्नु त धेरै हुन्छ नि हौ, पर्सनल्ली भेट्न चाहिँ गइन्न, फसाइहाल्छ। माया गर्ने हो, चुनु मुनु चुनु मुनु मेरो काले मेरो बाबा मेरो उडी उडी चुप्पा भन्नेले नै भोलि प्ल्याट कति कमाएको छ त्यति फसाउने। 20-22 लाखमा अहिले 40-45 लाख पुगिसक्यो नि। 40-45 लाख, 40-45 लाख तिरेर चढ्नुभन्दा त 40-45 लाखको एउटा गाडी किनेर चढ न केटा हो।
आया, म त केही बोलिनँ।
के छौ थोते भाइ, भेट्न बोलाउन जानु जाँदैन दादा, तपाईँ जानु। कटारी कुन ठाउँ हो र ब्रो भन्नुभएको छ। कटारी भन्दा अलिकति माथि पर्छ मेरो दाइ, ताउखोला साइडतिर हो।
दाइसँग बोलेर कहिले सक्दैन, यो दाइ झापाली हुनुहुँदो रहेछ, अनि त्यही भएर।
झापाली होइन नानी, झापाली होइन म, स्याङजाली पनि होइन,
स्याङजाली। स्याङजाली हुन्छन् रे जाली भने जस्तै हो क्या।
उदयपुरी कटारी हो।
उदयपुरको मान्छे नि यस्तो हुन्छ र?
अब झापा र स्याङ्जाको मान्छे मात्रै यस्तो हुन्छ र मैले के गरेको छु र हौ तपाईँलाई? चिथार्न आएको छैन, कोट्याउन आएको छैन, यहाँ बसेर बोलिरहेको छु। अब बोल्दैमा तपाईँ फिदा हुन्छ भने मैले के गर्नु, मर्नु भएन बोल्दा।
फिदा चाहिँ भएको छैन है दाजु।
फिदा नानी, फिदा मात्रै होइन, तिमीले 3 चोटि त पानी खाइसक्यो, गर्मी भइसक्यो तिमीलाई। हट भन्छ क्या इङ्ग्लिसमा, मच हट।
मान्छे कसरी हट हुन्छ दाजु?
तिमी अघि सुत्छु भनेको मान्छे अघि ल लास्ट छुटौँला भनेको म त सुत्दिनँ। अब आ गर्दा इसारा बुझ्छु क्या हामी। हजुर,
मैले आनै गरेको छैन, कसरी कुरा बुझ्नु?
अब धेरै मुख हुने भगवान्ले जुन मुखले आ गर्दा पनि बुझ्छ हामी। भगवान्को धेरै मुख हुन्छ।
बचाऊ बचाऊ मलाई भगवान। पानी खान्छु यार। यो दाईको कुरा सुनेर म त कोमामा छिरेँ हौ।
छिराउने भनेकै कोमामा हो।
दाजुलाई कसले सिकायो यस्तो बोल्नलाई?
हजुर
कसले सिकायो यस्तो बोल्नलाई?
भन्न मिल्छ भने भन न ब्रो, कटारी कुन ठाउँमा हो घर भन्नुभएको छ। मेरो कटारी होइन दादा, कटारीबाट अलिक भित्रै पर्छ क्या, ताउखोलातिर हो। भन्न किन नमिल्ने?
यो दाईको कुरा
मैले गाउँमा गल्ती गरेँ भनेको छिमेकीको काँक्रो मात्रै चोरे हो, मैले त्यस्तो केही बिगारेर हिँडेको छैन। घर मजाले भन्न मिल्छ।
के त अरूले चोर्नु भयो कि?
चोर्न त के चोर्नु,
त्यही चोर्ने कुराहरू चोर्नु भयो कि?
जरुवा हो अरे अङ्कित मगर प्रधान। जरुवा हो जरुवा, बर्रे बर्रे जरुवा।
ठाउँको नामै जरुवा रहेछ, त्यही भएर मान्छे नि करुवा जस्तै हुनुभएको।
नानी तिमी किन बटारिरहेको छौ अघिदेखि?
ठाउँको नाम नै जरुवा रहेछ अनि मान्छे करुवा हुनु त स्वाभाविक हो नि।
सुरुमा त तिमी यस्तो त्यो बनाउनु लाग्यो खुकुरीलाई पिटेर राखेको धार जस्तो बनेको थियो, अहिले त तिमी त लाराक लुरुक लाराक लुरुक हुन्छ त लबर जस्तो।
दाइ अघिदेखि लाइभमा बसेको नि त, त्यही भएर
लाई बसेर होइन होला है यस्तो भएको त,
तपाईँलाई देखेर
मलाई देखेर पनि होइन होला।
के भएर त
त्यो अघि तपाईँले कति फिट कति हाइट के फिट भनेको थियो नि, फिट सोचिरहेको हो क्या हो?
त्यही फिट सोच्ने, हाइट सोच्ने, इन्ची सोच्ने काम मात्रै बाँकी हो।
तपाईँ उभिनु त एकचोटि।
किन उभिने हो र? अघि मैले उभिनु भन्दा मान्दैन, म किन उभिनु?
छोरी मान्छे त घमण्डी हुन्छ, उनलाई चाहिने बेलामा चाहियो भन्ने बेलामा हुनु पर्यो।
मायाले उठ्नु न दाजै भन्दा उठ्नु भन त, अब म किन उठ्नु त?
तर भगवान्ले सहन सक्ने क्षमता चाहिँ छोरी मान्छेलाई दिएको हुन्छ है, छोरो मान्छेले दिएको हुन्न। हजुर
तपाईँलाई नै थाहा छ सबै कुराहरू। के तपाईँ छोरी मान्छे हो दाजु?
भयो भयो भयो।
छोरी मान्छे त होइन नि कतै
हजुर
कतै तपाईँ छोरी मान्छे त होइन नि।
कसरी प्रुफ देखाउनु? प्रुफ हेर्ने हेर्ने
नहेर्ने दाजु, नहेर्ने नहेर्ने।
दारी हेर भनेको लाठी, तिमी उल्टो उल्टो सम्झिन्छ मात्रै हो। म छोरै हो भनेर यस्तो दारी देखाउनु लाग्यो, नहेर्ने भन्छ। के छ
दारी त म अर्कैदेखि हेरेको नि, साडी चाहिँ हेर्नु न बरु।
अनि? हजुर छोरो मान्छे प्रुफ देखाउँछु भने यसो दारी देखाउनु लाग्यो, नहेर्ने भन्छ। छ त हौ,
दारी त अघिदेखि सुरुदेखि नै हेरे होइन र?
ध्यान दिएको थिएन कि बा?
ए ध्यान त दिइरहेको थिएँ।
अनि तिमीले प्रुफ हेर्ने भन्ने बित्तिकै त्यसरी किन ढोकेको?
होइन हौ, मेरो ढोग्ने बेला भएको थियो नि त, त्यही भएर।
मतलब पहिला विदेश आउने बेला पशुपति जानुभएको थियो, शिवलिङ्ग
शिवरात्रिमा गएको थिएँ। यो दाइ त लास्टै छाडा बोकाउनु हुँदो रहेछ।
होइन? मैले प्रुफ हेर्ने भन्ने बित्तिकै तिमीले ढोक्न थाल्यो।
अब ढोग्नु, अब धर्म कर्ममा लाग्नु, आस्था गर्नु, ढोग्नु भनेको त राम्रो कुरा हो नि, not bad.
बिहा त होइन, प्राय विदेश आउने बेलामा काहीँ मन्दिरमा गएर मात्रै आउँछन् क्या मान्छे। तिमी पशुपति गएको हुनुपर्छ।
म शिवरात्रिमा गएको थिएँ दाइ पशुपति।
पशुपति गएको थियो शिवरात्रिमा? रवि दाईको देखियो? हजुर
के देखि
रवि दाईको
के त अनि
घन्टी झुन्ड्याएको र रवि दाईको घन्टी चिन्ह अनि बाबाले झुन्ड्याएको।
के त ध्यानै गएन मलाई।
मन्दिर अब शिवरात्रि गएको हुन त